चालु आर्थिक वर्षको 7 महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.16% रहेको छ। अघिल्लो वर्षको यही अवधिमा 5.01% रहेकोमा खाद्य तथा पेय पदार्थ समूह तथा गैर खाद्य तथा सेवा समूह दुवैको मुद्रास्फीति नियन्त्रणमा देखिन्छ। तर घिउ तथा तेल उपसमूहको मूल्य वृद्धि औसतभन्दा निकै बढी 12.80% भएको छ भने दाल तथा गेडागुडीको 9.06% पुगेको छ। रेमिट्यान्सको वृद्धिदर गत वर्षको तुलनामा केही सुस्त भए पनि नेपालको अर्थतन्त्र धानेकै छ। यस अवधिमा विप्रेषण आप्रवाह 7.3%ले वृद्धि भई 9 खर्ब पुगेको छ। 2081 असार मसान्तमा 20 खर्ब 41 अर्ब रहेको कुल विदेशी विनिमय सञ्चित 16.1%ले बढेर माघ मसान्तमा 23 खर्ब 69 अर्ब पुगेको छ। तर खास गरी बजारमा माग बढेको छ कि छैन भन्ने देखाउने तथ्याङ्क हेर्दा भने उत्साहित हुनुपर्ने अवस्था देखिँदैन। चालु आर्थिक वर्षको 7 महिनामा कुल वस्तु निर्यात 46.5%ले वृद्धि भई 1 खर्ब 27 अर्ब 20 करोड पुगेको छ। तर आयातको वृद्धिदर भने अझै पनि 10% मात्रै छ। यसले आन्तरिक माग अझै कमजोर नै रहेको स्पष्ट हुन्छ। ब्याजदर घटे पनि कर्जाको विस्तार निराशाजनक छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 2 खर्ब 83 अर्ब 46 करोड अर्थात् 5.6%ले मात्रै बढेको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 2 खर्ब 45 अर्ब 34 करोड पुगेर 3.8%ले बढेको छ। तर निजी क्षेत्रले भनिरहेको 1.25 खर्बको IT निर्यात भने राष्ट्र ब्याङ्कको तथ्याङ्कमा देखिएको छैन। राष्ट्र ब्याङ्कको तथ्याङ्कमा चालु आर्थिक वर्षको 7 महिनामा सूचना प्रविधि निर्यात 12 अर्ब 41 करोड रुपैयाँ छ। तर IT उद्यमीहरू भने नेपालबाट कम्तीमा पनि 1 अर्ब अमेरिकी डलर अर्थात् 1 खर्ब 40 अर्ब हाराहारीको निर्यात भएको दावी गर्छन्। यसमा दुईवटा कारण औँल्याइएका छन्। IT निर्यातबाट नेपाल भित्रिने सबै रकम ब्यालेन्स अफ पेमेन्टको टेबुलमा रहेको टेलिकम्युनिकेसन, कम्प्युटर तथा सूचना सेवा भन्ने शीर्षकमा राख्ने गरिएको छ, जुन अन्तर्राष्ट्रिय मुद्रा कोषको म्यानुअल अनुसार छ। त्यसमा IT र IT इन्भल्ड सर्भिस भन्ने छुट्टै क्याटेगोरी हुन्न। अर्को स्वतन्त्र रूपमा IT क्षेत्रमा काम गरिरहेकाहरू र कतिपय कम्पनीहरूले पनि कमाई रेमिट्यान्सका रूपमा भित्र्याउने गरेको राष्ट्र बैंकको अनुमान छ। त्यस्तो रकम नेपाल भित्रिने रेमिट्यान्स र अन्य ट्रान्सफरमा जोडिने गरेको हुन सक्छ। तर आइटीसँग सम्बन्धित रकम कति हो भनेर छुट्याउन सक्ने अवस्था हुँदैन। IT निर्यात गरेर आएको कमाई भनेर ल्यायो भने 5% कर तिर्नुपर्ने भएकोले त्यसबाट बच्न पनि रेमिट्यान्स शीर्षकमा पैसा भित्र्याएको हुन सक्छ। तर रेमिट्यान्स सर्वेक्षण हुन नसकेको अवस्थामा त्यस्तो रकम यति नै हो भन्न सकिने अवस्था हुन्न। राष्ट्र ब्याङ्कले ब्यालेन्स अफ पेमेन्टमा IT सम्बन्धी तथ्याङ्क वाणिज्य ब्याङ्कहरूबाट लिने गर्छ। IT सेवा निर्यात गरे बापत प्राप्त हुने रकम स्विफ्ट मार्फत भित्रिने गरेको छ। समग्रमा तथ्याङ्कको गम्भीर पाटो नै ब्याङ्कहरूमा आवश्यकता भन्दा बढी रकम थुप्रिएको अवस्था हो। यस्तो अवस्थामा सरकारले पूर्वाधार विकास तथा उत्पादनमूलक क्षेत्रमा पर्याप्त लगानी बढाएर थप लगानी विस्तारका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न किन सकिरहेको छैन?